Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। प्रतीक्षामा नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4। चलचित्र कृष्ण लीलाको ट्रेलरमा प्रेम, रोमान्स, बिछोट, रोदन र कमेडी। धुर्मुस र सुन्तलीको म त मर्छु कि क्या हो नामक वेब चलचित्रमा समावेश ओइ मेरो प्राण सार्वजनिक। नायिका विपना थापाले सेयर गरिन् पहिलो दिनको छायाङ्कनको सम्झना। पहिलो चलचित्रबाट दर्शकको मनमा बस्न सफल भएका जोडी हुन् नायक अनमोल केसी र नायिका सुहाना थापा। पहिलो चलचित्र ए मेरो हजुर 3बाट चर्चा र सफलता बटुल्न सफल भई दर्शकको नजरमा पर्न सफल भएका यी जोडी पछिल्लो समय दर्शकहरूले निकै रुचाएका जोडीको रूपमा रहेका छन्। नेपाली चलचित्रका दर्शकहरूमाझ बहुप्रतीक्षित बनिरहेको चलचित्र ए मेरो हजुर 4को छायाङ्कनमा व्यस्त बनेका यी जोडी अभिनीत यस चलचित्र आउँदो भाद्र 18 गतेबाट प्रदर्शनमा आउँदैछ। गत वर्ष कोरोनाका कारण छायाङ्कन स्थगित भएको उक्त चलचित्रको बाँकी छायाङ्कन गएको फागुन 27 गतेबाट सुरु भइसकेको छ, जुन चलचित्रको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। साथै निमा टिमले चलचित्रको प्रदर्शन मिति तय गर्दै चलचित्रको पोस्टर पनि सार्वजनिक गरिसकेको छ, जुन पोस्टरमा नायक अनमोल केसी र नायिका सुहाना थापालाई रोमान्टिक अन्दाजमा देख्न पाइएको छ। महिलाहरूको महान पर्व हरितालिका तीजको छेकोमा प्रदर्शनमा आउन लागेको यस चलचित्रमा अभिनेता सलोन बस्नेतको पनि मुख्य भूमिका रहेको छ भने गायक दुर्गेश थापालाई पनि विशेष भूमिकामा देख्न पाइनेछ। गायक दुर्गेशको चलचित्रमा केही दृश्य र एक गीत रहने बताइएको छ। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भएको चलचित्र ए मेरो हजुर 4मा सञ्जय लामाको छायाङ्कन रहेको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा एकपछि अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहँदै आएका अभिनेता हुन् पुष्प खड्का। चलचित्र मङ्गलम र मारुनीमा अभिनय गरेपछि चर्चा र सफलता बटुल्न सफल भएका यी अभिनेता लकडाउनपछि नयाँ नयाँ चलचित्रको छायाङ्कनमा व्यस्त बन्दै आएका छन्। यसै क्रममा उनै अभिनेता पुष्प खड्का र नव अभिनेत्री श्रद्धा छेत्रीको मुख्य भूमिका रहेको चलचित्र कृष्ण लीला नयाँ वर्ष 2078को छेको पारेर आउँदो चैत 27 गतेबाट प्रदर्शनमा आउँदैछ। जुन चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश दुई गीत कुनै दिन यस्तो पनि र डियर बन्न मन छलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेका छन्। यसै क्रममा निर्माण टिमले सार्वजनिक गरेका यी दुई गीत सङ्गीतले चर्चा बटुल्न सफल भइरहेको समयमा यसका निर्माण पक्षले चलचित्रको ट्रेलरलाई पनि सार्वजनिक गरेको छ। सार्वजनिक ट्रेलरमा प्रेम, रोमान्स, बिछोट, रोदन र कमेडीलाई देखाइएको छ। चलचित्र कृष्णलीला अभिनेता पुष्प खड्का कृष्ण र अभिनेत्री श्रद्धा छेत्री लीलाको प्रेममा आउने उतार चढावमा केन्द्रित रहेको सार्वजनिक ट्रेलरबाट अनुमान लगाउन सकिन्छ। साथै निर्देशक दीपक कोहलीको निर्देशन रहेको चलचित्रको सार्वजनिक ट्रेलरमा अभिनेता पुष्पलाई सुस्त मनस्थिति भएको युवकको भूमिकामा चित्रण गरिएको छ। प्रेम कथामा आधारित रहेर निर्माण भएको यस चलचित्रको प्रस्तुतकर्तामा रोहित कटेल रहेका छन्। बुद्धि तामाङ, रविन्द्र झा, नवीन रेग्मी, वाला गौतम, भावना गुरुङ, आयुष गुरागाई, आयुषा छेत्री, पीताम्बर आचार्य लगायतका कलाकारहरूको पनि अभिनय हेर्न पाइने चलचित्र कृष्णलीला आरआर फिल्म प्रोडक्सनको ब्यानरमा कार्यकारी निर्माता रत्न श्रेष्ठ, निर्माता प्रकाश राज कार्की र केवल तामाङ र सहनिर्माता पीताम्बर आचार्य र रोजन श्रेष्ठको निर्माणमा बनेको छ। इलाम, झापा र पाँचथरका विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको चलचित्रमा लेखन लक्ष्मण सुवेदी, द्वन्द्व श्री श्रेष्ठ, सङ्गीत अर्जुन पोखरेल र कोरियोग्राफी रामजी लामिछानेको रहेको छ। म त मर्छु कि क्या हो नामक वेब चलचित्रमा समावेश ओइ मेरो परान बोलको गीत सार्वजनिक गरिएको छ। हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको म त मर्छु कि क्या होको ओइ मेरो परानलाई निर्माण टिमले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा लोकराज अधिकारीको शब्द, राजेन्द्र बजगाईको सङ्गीत, रचना रिमाल र भक्त प्रधानको स्वर रहेको छ। एक महिनाभित्र विभिन्न ओटिटी प्लेटफर्मबाट रिलिज हुने बताइएको यस चलचित्रमा धुर्मुस सुन्तलीको निर्देशन रहेको छ। सार्वजनिक गीतको भिडियोमा सीताराम कटेल, कुञ्जना घिमिरे र सुशीला थापाको अभिनय छ भने टेकेन्द्र शाहको सम्पादन र श्वेतना योञ्जनको कोरियोग्राफी रहेको छ। रवि गिरी, पल्पसा डङ्गोल, सुमन कार्की, सुमन कोइराला लगायतका कलाकारहरूको पनि अभिनय रहेको यस चलचित्रले दर्शकलाई निराश नबनाउने निर्देशक कुञ्जनाले गीत सार्वजनिक कार्यक्रममा बताएकी छिन्। साथै उनले धुर्मु सुन्तलीको जोडीलाई दर्शकले पर्दामा हेर्न चाहनु भएको छ। हामी सामाजिक कामसँगै हामीलाई हेर्न चाहने दर्शकको चाहना पनि पूरा गर्न लागि परेका छौँ। सुरुवातमा वेब सिरिजको रूपमा म त मर्छु कि क्या होको निर्माण गरे पनि पछि मेकिङ उत्कृष्ट भएपछि वेब चलचित्र बनाएको कुञ्जनाले बताएकी छिन्। 14 वर्षको कलिलो उमेरमै चलचित्र जन्मभूमिबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् नायिका बिपना थापा। निर्देशक मोहन निरौलाको टेलिफिल्मको सुटिङ हेर्न जाने क्रममा चलचित्र जन्मभूमिको नायिकाको रूपमा अभिनय गर्ने मौका पाएकी यी नायिकाले पहिलो चलचित्रको सफलतासँगै उनले आफ्नो फिल्मी करियरमा पछाडि फर्केर हेर्नु परेको छैन। सुन्दर अनुहार, मिलेको जिउडाल, नृत्य र अभिनय कलामा निपुण भएकी नायिका विपनाले पहिलो चलचित्रबाट नै दर्शकहरूको मन जित्दै चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। 90को दशकमा निर्विकल्प अभिनेत्रीको रूपमा छाएकी उनले सगुन, शङ्कर, माइली, देवदूत, अर्जुन, मितिनी, गाजल, चुनौती, मुगलान, जीवनरेखा, गाउँले, तत साह्रै निबिकृष्णी बद्री, दादागिरी जस्ता कयौं हिट चलचित्रहरूमा अभिनय गरेकी छिन्। 111वटा चलचित्रहरूमा अभिनय गरेकी यी नायिका अभिनीत पछिल्लो चलचित्र भने वरमाला रहेको छ। सुन्दर हँसिलो अनुहार भएकी नायिका बिपना अभिनीत चलचित्रहरूका गीतहरू चलचित्र सगुनको आगो लागो दिलैमा दमकल बोलाइदेऊ, चलचित्र माइलीको गीत कति औँली अग्ली भए, चलचित्र मितिनीको शीर्षक गीत नरिसाउ मितिनी, मुगलानको गीत दसैँ आयो, त्यस्तै चलचित्र देवदूतमा समावेश नारायणघाटैमा, चलचित्र आगोको गीत माया बस्यो मुटुमा जस्ता गीतहरू आज पनि दर्शकहरूको रोजाइमा पर्ने गरेका छन्। यी गीतहरूमा उनले गरेको सुन्दर नृत्य र अभिनयले आजका दर्शकहरूको पनि मन जित्न सफल भइरहेको छ। यसै क्रममा चलचित्र वरमालामा अभिनय गरेपछि भारतीय मूलका आशुतोष भारद्वाजसँग वैवाहिक जीवनमा बाँधिएपछि विगत 14 वर्षदेखि नेपाली चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएकी उनै नायिका बिपना थापाले आफ्नो नाममा खोलेको युट्युब च्यानलमा पहिलो चलचित्र अफर हुँदाको क्षण सम्झँदै दर्शकमा सेयर गरेकी छिन्। नायिका बिपना थापाले उक्त क्षणलाई सम्झँदै सेयर गर्ने क्रममा भनेकी छिन्, म साथीहरूसँग सुन्धारामा मोहन निरौला सरको टेलिफिल्मको सुटिङ हेर्दै थिएँ। त्यस्तैमा भिडलाई खिच्दै आएको क्यामेरा मेरो फेसमा आएर अडिएछ। उनी अगाडि भन्छन्, क्यामेरामा मलाई देखेपछि मोहन सरले बोलाएर चलचित्र प्रस्ताव गर्नुभयो। म अक्क न बक्क भएँ। मैले परिवारमा आएर कुरा गर्नु भनेपछि त्यसको भोलिपल्टै मोहन सर र निर्माता छविराज ओझा घरमा आएर कुरा गर्नुभयो र स्क्रिप्ट र मेरो भूमिका सुनेपछि परिवारले पनि ओके भनेपछि आफूले चलचित्र जन्मभूमिमा अभिनय गर्ने सौभाग्य पाएको बताएकी छिन्। साथै उनले आफ्नो पहिलो सिन सम्झँदै भनेकी छिन्, आफ्नो पहिलो टेक नै वान टेक ओके भएको थियो। साथै उनले अगाडि भनेकी छिन्, पहिलो सिनमा नै गर्भवती महिलाको गेटअपमा देखिन लाज लागेर उनी चलचित्र नै छाड्ने निदोमा पुगेकी थिइन्। गाउँका सबै मान्छे सुटिङ हेर्न आएका थिए। त्यही दिन मैले गर्भवती महिलाको सिन दिनुपर्ने थियो, तर लाजले मैले त्यो सिन गर्नै मानिनँ। एकदमै रोएर चलचित्र नै गर्दिन भनेको थिएँ। कलाकार वसुन्धरा भूषालले सम्झाइ बुझाइ गरेपछि मात्र आफू गर्भवती महिलाको सिन दिन तयार भएको उक्त भिडियोमा नायिका विपनाले भनेकी छिन्। नेपाली चलचित्रकी उनै सुन्दरी नायिका बिपना थापा अब पुनः नेपाली चलचित्रमा कमब्याक गर्ने तयारीमा रहेकी छिन्। नायिका बिपना थापालाई बितेका दिनमा झैँ आगामी दिनमा पनि नेपाली चलचित्र क्षेत्रमा सफलता मिलोस्, यही छ हाम्रो शुभकामना।